Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Karnali प्रदेश अन्तर्गत सुर्खेतमा मंगलबार 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका अनुसार PCR परीक्षण गर्दा वीरेन्द्रनगरका 10 र सिस्मा गाउँपालिका 2 जनामा कोरोना पुष्टि भएको हो। कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काका अनुसार बबई र सुम्बाकुना नाका तथा खुला मञ्च स्थित क्वारेन्टिनबाट सङ्कलित स्वाब परीक्षण गर्दा 12 रिपोर्ट पोजिटिभ आएको जनाइएको छ। यसअघि सुर्खेतका बराहा तालमा 2 र चौकुनेमा 1 जनामा सङ्क्रमण पुष्टि भएको छ। यो सँगै कर्णाली प्रदेशमा मात्रै सङ्क्रमितको सङ्ख्या 9 पुगेको छ। सरकारले कोरोनाको कारण आर्थिक सङ्कट निम्तिएको भन्दै विदेशमा रहेको कालो धन भित्राउने तयारी गरेको छ। नेपालीहरूको विदेशमा कालो धन राखेको हुन सक्ने आकलनका आधारमा त्यसलाई नेपाल भित्राउन खुकुलो नीति बनाउने प्रक्रिया सुरु गरिएको हो। जेठ 15 गते प्रस्तुत हुने बजेटमै यो विषय सम्बोधन गराउने गरी आन्तरिक राजस्व विभागले एक प्रतिवेदन निर्माण गरेर अर्थ मन्त्रालयमा बुझाइसकेको छ। विभागले गठन गरेको उपसमितिले आगामी वर्ष आन्तरिक तर्फको राजस्व स्वाट्टै घट्ने हुँदा विदेशमा नेपालीले राखेको पैसा भित्राउनु पर्ने तर्कसहित सो प्रतिवेदन निर्माण गरेको छ। आगामी वर्ष आन्तरिक राजस्व कमजोर हुने भन्दा तरलता लगायतका समस्या सम्बोधन गर्न कालो धन ल्याउन बाटो खुलाउनु पर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनको 5 नम्बर बुँदामा उक्त विषयलाई व्याख्या गरिएको छ। केही नेपालीले ठूलो रकम विदेशमा अवैध रूपमा राखेको अनुमान गरिएको छ, तर स्रोत खुलाउनु पर्ने अहिलेको कडा प्रावधानका कारण उनीहरूले अवैध पैसा नेपाल ल्याउन सकिरहेका छैनन्। विभागले आर्थिक सङ्कटको बेला यस्तो सम्पत्तिलाई उपयोग गर्न सक्नुपर्ने सुझावसहितको प्रतिवेदन तयार गरेर त्यस्तो पैसा भित्राउन मार्ग प्रशस्त गर्न लागेको हो। देशमा आर्थिक गतिविधि सङ्कुचित हुँदै गएको सम्बन्धमा तरलता अभाव हुन सक्ने देखिन्छ। अर्कोतिर विदेशमा रहेको नगद वा चल अचल सम्पत्ति बिक्री गरी नेपालमा ल्याउन चाहेमा आगामी 2 वर्षसम्म स्वयं घोषणा गरी स्रोत नखुलाई ल्याउन सकिने व्यवस्था गर्नुपर्ने प्रतिवेदनमा भनिएको छ। विभागले विदेशी मुद्रामा सञ्चित र तरलताको सङ्कट टार्ने उपायको रूपमा 2 वर्षसम्मको यो व्यवस्था गरेको खण्डमा नेपालीले स्वदेशमा राखेको सबै पैसा नेपाल आउने विभागले गठन गरेको उपसमितिको ठहर रहेको छ। सङ्कटका बेला यसरी पैसा ल्याउँदा देशमा पनि फाइदा नै हुने र गैरकानुनी रूपमा विदेशमा पैसा राख्नेलाई पनि नेपाल भित्राउन राम्रो अवसर हुने प्रतिवेदनमा बताइएको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि आइतबार साँझ एक सर्कुलर जारी गर्दै विभिन्न देशमा रहेका नेपाली कामदार कार्यरत कम्पनीले त्यस क्षेत्रमा देशमा रहेको ब्याङ्क वित्तीय संस्थाको सहकार्यमा ब्याङ्क खाता खोली उक्त खातामा कामदारको पारिश्रमिक जम्मा गर्ने र सोही खातामा रहेको रकम मध्येबाट कम्पनीको प्रतिनिधिको अनुरोधमा कामदारले तोकेको व्यक्तिको नाममा भुक्तानी दिने व्यवस्था मिलाउन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई भनेको छ। यो नयाँ व्यवस्था लागू भएपछि पैसा पठाउन सहज हुनेछ। अहिलेको कोरोना सङ्कट, लकडाउन लगायतका अवस्था हेरी सहजीकरण गर्ने यो व्यवस्था लागू गरिएको हो। तर अहिलेलाई गरिएको सहजीकरणले विदेशमा अवैध धन राखेकोलाई पनि सघाउ पुग्ने भएको छ। विदेशमा रहेका र कम्पनी खोलेकाहरूले यही मौकामा त्यहाँको ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोली नेपाली ब्याङ्कमा पैसा पठाउन सक्नेछन्। नेपालीको अवैध धन पनि त्यहाँ कम्पनी मार्फत नै आउन सहजीकरण हुने हो। यो मात्रै नभई नेपाल राष्ट्र ब्याङ्कले रेमिट कम्पनी मार्फत नै रेमिटान्स पठाउनको लागि सहजीकरणको व्यवस्था गर्ने अर्को तयारी गरेको छ। यसरी विदेशबाट पैसा भित्राउन ती सम्बन्धित प्रावधानहरूलाई विभिन्न ढङ्गबाट खुकुलो पारिँदैछ। अहिले जसले पैसा पठाउने हो सो व्यक्ति स्वयं रेमिट्स कम्पनी उपस्थित भएर पैसा पठाउनु पर्ने व्यवस्था छ। तर अब धेरैजनाको पैसा एक व्यक्तिले पठाउन मिल्ने वैधानिक व्यवस्था गर्न लागि राष्ट्र ब्याङ्कका एक अधिकारीले जानकारी दिए। यो प्रावधान लागू भएपछि एउटै व्यक्तिले एकैचोटि ठूलो रकम स्वदेश पठाउन सक्नेछ। अहिले एकजना व्यक्तिले एकचोटिमा बढीमा $1500सम्म मात्र पठाउन पाउने व्यवस्था सरकारले गरेको थियो। सब बैठक भत्ता नलिने घोषणा गरेका छन्। कोभिड-19 महामारीबाट आर्थिक क्षेत्रमा ठूलो प्रभाव परेको भन्दै नेकपाका प्रवक्ता समेत रहेका श्रेष्ठले ट्विटर मार्फत राष्ट्रिय सभा र समितिको बैठक भत्ता नलिने बताएका हुन्। आगामी वर्ष आर्थिक क्षेत्रमा ठूलो चुनौतीको सामना गर्नुपर्ने निश्चित छ, तर यो स्वतन्त्र एवं आत्मनिर्भर अर्थतन्त्र निर्माणको अवसर पनि बन्न सक्छ। त्यसको लागि दृढ सङ्कल्पको खाँचो छ। पेट कसेर भए पनि देश बनाइ छाड्छौँ, दुःख गरौँ, फेरि श्रेष्ठले लेखेका छन्। यस सन्दर्भमा म एक वर्षको राष्ट्रिय सभा र समितिको बैठक भत्ता नलिने घोषणा गर्दछु।
संघ र प्रदेशका अन्य सांसदलाई पनि यसबारे सोच्न उनले आग्रह गरेका छन्। त्यस्तै श्रेष्ठले सांसद विकास कोष भनिने निर्वाचन क्षेत्र पूर्वाधार विकास साझेदारी कार्यक्रम आगामी एक वर्षका लागि भए पनि खारेज गरेर रोजगारी केन्द्रित आयोजनामा लगानी गर्न आग्रह गरेका छन्। कोरोना भाइरस कोभिड-19 को सन्तासमा गरिएको लकडाउन बीच कामको सिलसिलामा भारतमा रहेका नेपाली नागरिक त्यहाँबाट धमाधम घर फर्किन थालेका छन्। भारतमा लकडाउन खुकुलो भएपछि भारतका विभिन्न सहरबाट नेपालीहरू घर फर्किन थालेका हुन्। केही दिन यता मात्रै सुदूरपश्चिमका नाकाहरूबाट करिब 15,000 नागरिकलाई भित्राइएको छ। कञ्चनपुरको गड्डा चौकी र दोधारा चाँदनी, कैलालीको गौरी फन्टा, बैतडीको झुलाघाट नाकाबाट उनीहरूलाई प्रवेश दिएको हो। यसरी भित्रिएका हजारौंलाई कोरोना परीक्षण बिना नै नाका प्रवेश गराइएपछि कोरोनाको जोखिम बढेको छ। सुदूरपश्चिममा सबैभन्दा बढी धनगढी स्थित गौरीफन्टा नाकाबाट नेपालीहरू भित्रिएका छन्। 9 दिनको अवधिमा कैलालीको गौरीफन्टा नाकाबाट 12,052 जना मानिस स्वदेश भित्रिएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी दक्ष कुमार बस्नेतले जानकारी दिए। उनका अनुसार जेठ 2 गते 383 जना, जेठ 3 गते 403 जना, जेठ 7 गते 834 जना, जेठ 8 गते 2498 जना, जेठ 9 गते 2011 जना, जेठ 10 गते 1959 जना र जेठ 11 गते 3964 जना नाका प्रवेश गराएका हुन्। यस्तै पछिल्लो एक सातामा कञ्चनपुरको दोधारा चाँदनी क्षेत्रको 10 गजामा अलपत्र 1000, बैतडीको झोलाघाट नाकाबाट 378 जनाको पनि उद्धार गरिएको छ। सोमबार कञ्चनपुरको गड्डा चौकी नाकाबाट 2300 भन्दा बढी नेपाली भित्रिएका छन्। सुदूरपश्चिमका नाकाबाट उद्धार गरिने नागरिकहरू महाकालीदेखि पूर्व मेचीसम्मका छन्। धेरैजसो सुदूरपश्चिमका पहाडी जिल्लाका रहेका छन्। स्थानीय प्रशासनले नै नागरिकलाई भित्राए पनि सुरक्षा संयन्त्रको आँखा छलेर लुकीछिपी भारतबाट आउने क्रम पनि रोकिएको छैन। ट्युबबाट महाकाली नदी तरेर वा पौडिएर भारतबाट मानिस आइरहेको दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुबेरले जानकारी दिए। ट्युब र नदी तरेर आउने क्रम रोकिएको छैन, त्यसरी आएकालाई नियन्त्रणमा लिएर क्वारेन्टाइनमा राखिएको छ उनले भने। यता कञ्चनपुर र कैलालीबाट पनि लुकीछिपी आउने क्रम रोकिएको छैन। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले अवैधानिक नाकाबाट लुकीछिपी आउनेलाई रोक्न सोमबारदेखि गड्डा चौकी नाका खोलेको छ। यसले लुकीछिपी भारतबाट आउने क्रम रोक्ने विश्वास लिएको छ। भारतमा अलपत्र परेका मानिसको उद्धारका लागि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सोमबारदेखि गड्डा चौकी नाका खुला गरेको छ। प्रशासनले सीमामा अलपत्र सबैको उद्धार र स्वास्थ्य परीक्षण गरिने भन्दै नाका प्रवेश गर्न चाहने सबै नागरिकहरूलाई अनुशासित मर्यादित भएर आउन आग्रह गरेको छ। यसरी आउने मानिसको विस्तृत विवरण सङ्कलन गरिने भएकाले प्रत्येक व्यक्तिलाई दिने विवरण फारम अनिवार्य रूपमा भर्न समेत अनुरोध गरेको छ। हामी सबै विवरण लिन्छौँ, उनीहरूको स्वास्थ्य परीक्षण पनि हुन्छ, कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवड़ाले भने। आज 2300 नेपालीलाई गड्डा चौकी नाकाबाट प्रशासनले भित्राएको छ। भोलि पनि यो क्रम जारी हुनेछ। सुदूरपश्चिम र अन्य प्रदेशलाई छुटाई दुई लाइन बनाएर प्रवेश गराइएको सिडिओ खतिवड़ाले जानकारी दिए। फारम भर्न छुटाएको खण्डमा जिल्ला प्रवेश गर्दा कठिनाई हुने भएकाले सो फारम सबैले भर्नुपर्ने प्रजिया खतिवड़ाले बताए। त्यसपछि उनीहरूले स्थान पहिचान गरेर सुरक्षाकर्मीले आवश्यकता अनुसार सवारी उपलब्ध गराएर पुर्याउने व्यवस्था समेत मिलाएको उनले जानकारी दिए। एक सातामा सुदूरपश्चिमका विभिन्न नाकाबाट उद्धार गरी प्रवेश गराइएकालाई ज्वरो नापेकै भरमा स्थानीय तहमा पठाइएको छ। जेठ पहिलो साता सबैभन्दा बढी मानिस 12,000 भित्रिएको कैलालीको गौरी फन्टा नाकामा केहीको मात्र आरडीटी परीक्षण गरिएको छ। त्यस अतिरिक्त अन्यलाई ज्वरो नापेकै भरमा सम्बन्धित स्थानीय तह पठाइएको छ। किट अभावमा नाका प्रवेश गरेका सबैको आरडीटी समेत परीक्षण हुन नसकेको सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखाका प्रमुख नरेन्द्र कार्कीले बताए। किट अभावमा नाका परीक्षण गर्न सकिएन। सम्बन्धित पालिकाले 14 दिन अनिवार्य क्वारेन्टाइनमा राख्ने भनेर पठाएका छौँ। त्यहाँ उनीहरूमा कोरोना परीक्षण हुनेछ उनले भने। संघीय सरकारसँग किट माग गरिएकोले छिट्टै किट आइपुग्नेछ उनले भनेका छन्। भारतमा महामारी उत्कर्षतर्फ लागिरहेका बेला भित्रिएका नागरिकहरूलाई सीमा नाकामा नै परीक्षण गर्न सरकारले सकिरहेको छैन। सम्बन्धित पालिकाहरूमा समेत परीक्षण किट नहुँदा जोखिम झन थपिएको छ। 2 महिनासम्म नागरिक नाकामै अलपत्र हुँदा समेत प्रदेशले आवश्यक कुनै पनि तयारी गरेको देखिएन। भारतबाट 10 गजामा पुग्नेहरूको भिड बढ्दै गइरहेको छ, तर परीक्षण भने नगन्य मात्रामा छ। यस्तो अवस्थामा पूर्व तयारी नहुँदा आगामी केही दिनमा सुदूरपश्चिममा संक्रमणको लहर चल्न सक्ने खतरा विज्ञहरूले औलाएका छन्। भारतबाट आएकालाई नाकामा परीक्षण बिना अव्यवस्थित तरिकाले ल्याउन थालिएपछि पनि संक्रमणको जोखिम बढेको कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशीले बताएका छन्। सुरुदेखि नै सुदूरपश्चिम जोखिममै थियो, तर केही समय शून्य थियो। नाकाबाट अव्यवस्थित तरिकाले ल्याउन थालिएपछि संक्रमण बढ्दै जाने देखिएको छ। क्वारेन्टिनमा बसेकाहरू पनि कस्तो अवस्थामा बसेका छन् त्यसको लेखाजोखा गरिएको छैन। यसले संक्रमण बढ्न सक्ने अनुमान छ। उनले भने, नाकाबाट प्रवेश गराउँदा व्यवस्थित तरिकाले प्रवेश गराउन सबैको PCR परीक्षण गरेर सम्बन्धित स्थानीय तह पठाउनु पर्नेमा त्यसो गर्न नसकेकाले संक्रमण तीव्र रूपमा बढ्दै जाने आकलन गर्न थालिएको छ। चरण चरणमा व्यवस्थित तरिकाले ल्याइएका सबै नागरिकको PCR पद्धतिबाट कोरोना परीक्षण गरेर पठाउनु पर्थ्यो, तर त्यो गर्न सकिएन। अब उच्च सतर्कता अपनाएर क्वारेन्टिनमा रहेकाहरूको धमाधम PCR परीक्षण गर्नुपर्छ, उनले भनेका छन्। एक महिना यता संक्रमण शून्य रहेको सुदूरपश्चिममा भारतबाट मानिसहरू अव्यवस्थित रूपमा उद्धार गरिन थालेपछि संक्रमण देखा पर्न थालेको छ। पछिल्लो 4 दिनमा सुदूरपश्चिममा 10 जनामा कोरोना देखा पर्यो, जसमध्ये बैतडीका 4, अछामका 1 जना तथा जेठ 8 गते गौरीफन्टा नाकाबाट उद्धार गरिएका हुन्। ती संक्रमित 2500 जना मानिसको भिडमा थिए। सो भिडमा उनीहरूसँगै गएका अरू मानिस सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनमा बसेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाका क्वारेन्टिन पनि व्यवस्थित नहुँदा क्वारेन्टिनबाट नै कोरोना संक्रमण फैलिने चिन्ता पनि थपिएको छ। भारतसँगको खुला सीमाका कारण सुदूरपश्चिममा कोरोना संक्रमणको जोखिम रहेको डाक्टरहरूको भनाइरहेको छ। हालसम्म सुदूरपश्चिममा जम्मा 15 जनामा संक्रमण देखिएको छ। तीमध्ये कैलालीका 4 र कञ्चनपुरका 1 गरी 5 जना निको भएर घर फर्किएका छन्। सेती प्रादेशिक अस्पतालमा 4 जना, टिकापुर अस्पताल कैलालीमा 3 जना, जिल्ला अस्पताल बैतडीमा 1 र डडेलधुरा अस्पतालमा 1 जना गरी सुदूरपश्चिमका कोरोना संक्रमित अहिले 4वटा अस्पतालमा उपचार भइरहेको छ। भारतमा लकडाउन खुकुलो भएपछि त्यहाँको विभिन्न स्थानबाट आउने क्रम रोकिएको छैन। अझै धेरै नागरिकहरू भारतीय सीमावर्ती सहरमा रोकिएका छन्।